The obstacle is the way.
कार्यमा आउने अवरोधले नै कार्यलाई अगाडि बढाउँछ। जे बाटोमा उभिन्छ, त्यही बाटो बन्छ।
जे बाटोमा उभिन्छ त्यही बाटो बन्छ। मतलब हामीले जसलाई समस्या, बाधा भनेर पन्छिन खोज्छौँ नि, वास्तवमा त्यही नै अगाडि बढ्ने बाटो बन्न सक्छ।
हो, त्यही हो।
आजको हाम्रो खोजी यही हुनेछ।
यो किताबले स्टोइक दर्शनका पुराना तर सधैँ काम लाग्ने सिद्धान्तहरूलाई अहिलेको जीवनका चुनौतीहरूमा कसरी लगाउने भनेर सिकाउँछ।
स्टोइक दर्शन, छोटकरीमा भन्दा यो के हो? कतिलाई थाहा नहुन सक्छ।
स्टोइक दर्शन भनेको चाहिँ प्राचीन ग्रिस र रोममा विकसित भएको एउटा विचार पद्धति हो। यसले खास गरी भावनालाई नियन्त्रण गर्ने, तर्क र विवेक प्रयोग गर्ने कुरामा जोड दिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, आफ्नो नियन्त्रणमा नभएका बाहिरी घटनालाई स्वीकार्ने र आफ्नो नियन्त्रणमा भएका कुरा, जस्तै आफ्नो विचार, प्रतिक्रिया, काम, त्यसमा चाहिँ ध्यान लगाउने।
अच्छा, त्यो पृष्ठभूमिले पक्कै सजिलो बनायो। त्यसो भए हलिडेको किताबले यसलाई तीन भागमा बाँडेको छ, होइन त?
हो, तीन मुख्य भाग छन्।
धारणा, पर्सेप्सन, अनि कार्य, एक्सन र इच्छाशक्ति, will.
हो, पर्सेप्सन, एक्सन, will.
आज हामी यिनै तीन खम्बामा टेकेर हेरौँ न त, कसरी अवरोध चाहिँ शत्रु होइन, बरु एक किसिमको शिक्षक।